हामी चाहिँ हाम्रो नाजुङ सोलुङ दिउली खोला मोटर मार्गको बाटो चाहिँ बिग्रिएको रहेछ। त्यो बाटो चाहिँ हामी बनाउनलाई जुन बाइकवालाहरू छ, हाम्रो अध्यक्ष, स्कुलको अध्यक्ष, टोलको अध्यक्ष श्री मोहन मामाज्यू, हाम्रो ठुल्दाई, हामी चाहिँ यहाँ गाउँबाट जाँदैछौँ भने दमौली बस्नुहुने 8-9वटा बाइक चाहिँ उताबाट आउँदै हुनुहुन्छ। हामी उता बिचमा भेट भएर चाहिँ हामी बाटो बनाउने छौँ आज है त। यो बाटो हामी खुलाउने छौँ। लगभग सोलुङबाट मर्साँडेसम्म चाहिँ राम्रो भएको अनुमान गरेको छौँ हामीले। त्यहाँबाट उता चाहिँ हल्का हल्का बनाउँदै जानुपर्छ भन्ने सल्लाह छ। अरू हिँड्ने देख्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्नुभएको छ। हामी चाहिँ जहाँ जहाँ मिले होइन, हामी बाइक चाहिँ छिराउने तरिकाले चाहिँ अब यो बाटो हामी बाइक हिँडाउने तरिकाले चाहिँ हामी बाटो खुलाउँछौँ है त। यहाँ यति मिठो पानी आउँछ कि धारा बाउरान्दीको पानी। त्रम्दीसम्म आइपुग्दा चाहिँ बाटो एकदम क्लियर देखिन्छ। बाढीले पनि केही गरेको छैन अनि पहिरो पनि झरेको छैन अहिलेसम्म। यहाँबाट अगाडि कस्तो हुन्छ हेर्दै जाउँ। म तपाईँहरूलाई कहाँ कहाँ के के बिग्रेको रहेछ सबै पुरै देखाउनेवाला छु। बाटो कस्तो बन्छ त्यो पनि पुरै देखाउनेवाला छु। कृपया भिडियो अन्तिमसम्म चाहिँ हेर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हाम्रो टोली यस्तो जम्बो टोली चाहिँ यसरी कुट्टो कोदालो बोकेर चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान बोकेर चाहिँ अगाडि बढिराखेका छौँ। दिरेमा फुल नै छेले हिसाबले नवाहन भर निसन्धि। हामी झिरुबास आइपुग्यौँ। झिरुबाससम्म चाहिँ यहाँबाट सोलुङ पुग्नलाई 2 किलोमिटर छ। हामी 2 किलोमिटर पार गरिसक्यौँ। 2 किलोमिटर पार गर्दै गर्दा पनि केही पनि समस्या देखेको छैन अहिलेसम्म। हामी खुखरन्डी आइपुग्यौँ। खुखरन्डीसम्म आइपुग्दा पनि केही पनि समस्या देखिरहेको अवस्था छैन अहिलेसम्म। एकदम राम्रो छ, जस्तो बनाइराखेको थियो पहिला त्यस्तै छ, सेम टु सेम। हिँड्नु हिँड्नु हिँड्नु। बम्बसेपत डाँडा, मर्साँडे डाँडा आइपुग्यौँ। यहाँनिर आइपुग्दा पनि केही समस्या छैन अहिलेसम्म, बाटो क्लियर छ। छेउछाउ चाहिँ फाड्नुपर्ने रहेछ, अझ भोलि त झार त उम्रिने ठाउँ नै हो, उम्रिने टाइम नै हो, तर बाटो भने केही पनि भएको छैन अहिलेसम्म। उता शान्ति मार्गभन्दा कयौँ गुणा राम्रो छ यो बाटो चाहिँ। हामी रुसुदी आइपुग्यौँ। रुसुदी यहाँनिर घरहरू छ, कटारबारी छ एकदम धेरै। यहाँनिर चाहिँ थोरै पहिरो झरेको रहेछ, यसलाई हामी पन्छाइहाल्छौँ है त।
यहाँ चाहिँ एकदम गहिरो बनाएछ कि, यहाँ चाहिँ हामी चट्टै पार्छौँ है त। पिँढी गम्जा कि जेसिबी हाल्दा 40,000 खैन होला है। ल यहाँ त गाडी छिर्ने बनाएछ, यस्तो दामी सोलिड भयो। यहाँ चाहिँ सबै खोतालिएको थियो, दुई साइडबाटै लिकै थिएन। यहाँ थोरै यो छेउछेउ देखिरहेको छ नि, यो छेउ मात्र लिक थियो। यहाँ सबै चाहिँ एकदम राम्रो बनायो। यहाँ चाहिँ हाम्रो टोलीहरू एकदम सक्रिय सक्रिय टोलीहरू हुनुहुन्छ, दाईहरू, सिनियर सिनियर दाईहरू, आइडिया पनि सबै लगाउनु भएको, सबैको आइडिया मिसाएर चाहिँ यहाँ काम हाम्रो अगाडि बढ्दैछ। गाइज बाटो बनाउन चाहिँ फाइनली सम्पन्न भयो। हाम्रो टोली यता माछा मार्दै हुनुहुन्छ भने हाम्रो बाइक पार्किङ यता छ। म तपाईँहरूलाई बाइक देखाउँछु है त, कतिवटा बाइक रहेछ। हामी श्रमदान गर्न आउने महानुभावहरूको को को आउनु भएको छ, को कसले कस कसको बाइक चिन्छ तपाईँहरूलाई म सर देखाउँछु है त। पुन्ती, लालकुमार, झलक, केशबहादुर राणा, लेखबहादुर थापा, त्यस्तै गरी मोहन, भुवन, विराज, यस्तै गरी डायमन्ड मामा, थुलदाई, यस्तो छ गाइज। ल हाम्रो सोलुङ टिम चाहिँ श्रमदान टिम है गाइज। हामी चाहिँ बाटो बनाउन श्रमदान गरेर चाहिँ सम्पन्न गर्यो आज हामीले। अब तपाईँहरू पनि सोलुङ आउन चाहनुहुन्छ भने चाहिँ यो रुसुदी खोलाबाट चाहिँ सिधै लेफ्ट साइडबाट चाहिँ सोलुङ जान सक्नुहुन्छ है त। ल जय श्रमदान। के धन्यवाद ल सम्बन्धलाई। ल खाजा खान जाँदैछौँ हामी चाहिँ सुँडेमा। गयो गयो ल, बिन्दास बिन्दास ल। आयो हाम्रो डन। हजुर माथि नै छ। ल हाम्रो लास्टमा ए बाइक ल गाई सबै सोलुङको बाइक है यो चाहिँ।
हुन्छ अरे ल। बाबारे बाबारे। ओइ ओइ अगाडि। उन्डी मामा हामीलाई रहेछ फोटो खिच्न त। अगाडि गएर मिलाउनु त। 8 10वटा यता राखौँ न। यहाँ फोटो खिच्ने नि एउटा टोलीहरू। राणा कोहीमा, राणा कोहीमा त्यो भएर एको भोरिम पाकिरहेको छ होला होइन? किन त घाममा राखेको? ल हामी चाहिँ खाजा खान आइपुग्यौँ है त सुँडेमा। होइन खाजा हिले चाउमिनले। ल चाउमिन रेडी जाने त, कारण कि 15 जना के 15 जना। हाम्रो पार्किङ हुँदैछ यता। ल गाइस आउँदैछ टोली। आमामा के खाएको धेरै सालीको खाजा त एक थालै छ त, के हो। हामी खाजा खान्छौँ गाइस। ल